नमस्कार, अरनिको खबरमा स्वागत छ। म सञ्जिना श्रेष्ठ। सुरुमा मुख्य खबर। बिमस्टेकको चौथो शिखर सम्मेलनको सम्पूर्ण तयारी पूरा। सदस्य मुलुकका विदेश मन्त्रालयका सचिवहरू सम्मिलित वरिष्ठ अधिकारीको बैठक मंगलबार बस्ने। 2074 सालको मदन पुरस्कार नीलम कार्की निहारिकाको उपन्यास योगमायालाई प्रदान गर्ने मदन पुरस्कार गुठीको निर्णय। जगदम्बा श्री पुरस्कार साहित्यकार मानन्धरलाई दिइने। जनतालाई शास्ति दिने गरी कर नलिएको कंग्रेसले नेतृत्व लिएका स्थानीय तहका जनप्रतिनिधिको स्पष्टीकरण। सरकारले आफूहरूलाई कम बजेट दिएको गुनासो। वाणिज्य विभागको टोलीद्वारा बल्खुस्थित तरकारी बजारको अनुगमन। अधिकांश पसल अवैध, टोलीलाई अवरोध गर्न खोज्ने एक व्यापारी पक्राउ। म्यानमारका रोहिंग्या जातिको नरसंहारमा सेना प्रमुख र 5 जना उच्च सैनिक कमान्डर दोषी देखिएका राष्ट्रसंघको निष्कर्ष। युद्ध अपराधको मुद्दा चलाउन सिफारिस। र बंगलादेशमा भदौ 19 गतेदेखि हुने 12औं साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा। राष्ट्रिय टोलीमा 4 वर्षपछि निराजन खड्काको पुनरागमन। अब खबर विस्तारमा। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनको तयारीका लागि सदस्य मुलुकका विदेश मन्त्रालयका सचिवहरू सम्मिलित वरिष्ठ अधिकारीहरूको बैठक मंगलबार काठमाडौँमा बस्दैछ। बैठकमा सहभागी हुन सदस्य राष्ट्रका परराष्ट्र मन्त्रालयका सचिव सोमबार नेपाल आइपुगेका परराष्ट्र मन्त्रालयले जनाएको छ। वरिष्ठ अधिकारीहरूको यो 19औं बैठक हो। उहाँहरूको स्वागतमा मन्त्रालयका सचिव शंकरदास बैरागीले साँझ रात्रिभोजको आयोजना गर्नुभएको थियो। कार्यक्रममा उहाँहरूबीच मंगलबार बिहान बस्ने बैठकका बारेमा अनौपचारिक छलफल समेत भएको थियो। वरिष्ठ अधिकारीको बैठकमा शिखर सम्मेलनका सारभूत विषय, सिफारिस गर्ने विषयगत क्षेत्रगत र यसअघिका उपलब्धिको पुनरावलोकन तथा कार्यान्वयनको प्रगति समीक्षा सम्बन्धमा छलफल हुने मन्त्रालयका सहप्रवक्ता रामबाबु ढकालले जानकारी दिनुभयो। सो बैठकपछि भदौ 13 गते सदस्य राष्ट्रका परराष्ट्र मन्त्री स्तरीय बैठक हुनेछ भने भदौ 14 र 15 गते सरकार प्रमुखको शिखर सम्मेलन हुनेछ। वरिष्ठ अधिकारीको बैठकले सुझाव सहित प्रतिवेदन मन्त्री स्तरीय बैठकमा पेश गर्नेछ। उक्त सुझावमाथि भदौ 13 गतेको मन्त्रीस्तरीय बैठकमा छलफल हुने सहप्रवक्ता ढकालले बताउनुभयो। 2074 सालको मदन पुरस्कार नीलम कार्की निहारिकाको उपन्यास योगमायाका लागि प्रदान गरिने भएको छ। मदन पुरस्कार गुठीको सोमबार बसेको बैठकले यो निर्णय गरेको हो। यस्तै जगदम्बा श्री पुरस्कार बाल साहित्यमा लामो समयदेखि सक्रिय शान्तदास मानन्धरलाई दिइने भएको छ। बाल साहित्यको विकास, विस्तार तथा प्रवर्धनमा 5 दशकदेखि समर्पित रहेको जनाउँदै गुठीले जगदम्बा श्री दिने भएको हो। यसअघि मदन पुरस्कारका लागि गुठीले श्रेष्ठ 8 पुस्तकको सूची सार्वजनिक गरेको थियो, जसमा योगमाया सहित नयनराज पाण्डेको परियार, सरस्वती प्रतीक्षाको नाथिया, ध्रुव सत्य परियारको कैरन, मोहन वैद्यको हिमाली दर्शन, यज्ञसको भुइँया, तीर्थ गुरुङको पाठशाला, राज माङ्लाको लिम्बुनी गाउँ सूचीमा परेका थिए। एक वर्षदेखि दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी नगर परिक्रमा गराएर दुध, फलफूल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरी आज गाई जात्रा मनाइएको छ। गाई जात्राका अवसरमा उपत्यकाका विभिन्न स्थानमा सांस्कृतिक झाँकी र साजसज्जाका साथ गाईको भेषमा बालबालिकाको र्याली निकालिएको थियो। यस्तो झाँकी हेर्न सडकको दायाँ बायाँ हजारौं नरनारी भेला भएका थिए। भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन परम्परागत सांस्कृतिक उत्सव गाई जात्रा मनाइन्छ। मृत्यु भएका व्यक्तिको सम्झनामा नगर परिक्रमा गर्नाले गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ।
भाद्र कृष्ण अष्टमीका दिनसम्म मनाइने यस पर्वका क्रममा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणको करुण रसका गीतहरू पनि गाइन्छन्। आजभोलि गाई जात्राका अवसरमा समाजका विकृति र विसंगति उजागर गर्न सार्वजनिक रूपमा मनोरञ्जनात्मक तथा व्यङ्ग्यात्मक ढंगले विविध कार्यक्रमको आयोजना गर्ने गरिन्छ। सोमबार देशभर गाई जात्रा पर्व मनाइएको छ। गाई जात्रा पर्व विशेष नेवार जातिको पर्व हो। गाई जात्रा आफ्नो ठाउँ अनुसार नेवार जातिहरूले मनाउने गरेको पाइन्छ। भक्तपुरको गाई जात्राको झन आफ्नै विशेषता रहेको छ। एक रिपोर्ट।
भदौ 11 अर्थात् गाई जात्रा यो पर्व नेवार जातिका पर्वका रूपमा चिनिन्छ। विभिन्न ठाउँका नेवार जातिले यो पर्वलाई धुमधामका साथ मनाउने गरेका छन्। विभिन्न ठाउँका गाई जात्रामा केही न केही विशेषता रहेका छन्। भक्तपुरमा पनि गाई जात्राको छुट्टै विशेषता र आकर्षण रहेको छ। प्रत्येक वर्ष श्रावण शुक्ल प्रतिपदाको दिन मनाइने यस पर्व भक्तपुरमा 8 दिनसम्म चल्छ। गाई जात्रालाई नेपाली भाषामा सापारू भनिन्छ। गाईलाई विविध रूपमा नगर परिक्रमा गराएमा दिवंगत आत्माहरू सजिलैसित स्वर्गलोकमा पुग्छन् भन्ने धार्मिक परम्परा र विश्वास रहेको छ। भक्तपुरमा गाई जात्राका दिन वर्षभित्र मृत्यु भएका मध्ये उमेर नपुगेका बालबालिकाहरूको साँचा अर्थात् डोकोलाई गाईको रूपमा सिँगारेर नगर परिक्रमा गर्ने गरिन्छ भने उमेर पुगेका व्यक्तिहरूको ताहामच्चा अर्थात् 4वटा बाँस प्रयोग गरी गाईको प्रतीक बनाई नगर परिक्रमा गर्ने प्रचलन रहेको छ। विभिन्न सांस्कृतिक बाजा खिङ, धिमे, त, भुछ्या बाजाका साथ ताहामच्चाका साथै घिन्ताङ घिसी नाच प्रदर्शन गरिन्छ। दुई जोटीले बाजाको तालमा लट्ठी ठोकाउने नाचलाई घिन्ताङ घिसी नाच भनिन्छ भने एकजनाले दुईवटा लट्ठी जुधाई नाच्नेलाई बाँदर नाच भनिन्छ। भक्तपुरमा गाई जात्राको दिन र त्यसपछिको साता दिनसम्म पनि विभिन्न नाच, व्यङ्ग्यात्मक नाटक, सांस्कृतिक कार्यक्रमहरू पनि प्रदर्शन गर्ने प्रचलन छ। तलेजु भवानीको ताहामच्चाको नगर परिक्रमाबाट गाई जात्रा सुरु हुन्छ भने बेलुका पख भैरव र भद्रकालीको ताहामच्चा ल्याएपछि समाप्त हुन्छ। भक्तपुर जिल्लाकै ठिमीमा भने गाई जात्रा पर्व चाँको बालेर मनाइने चलन छ।
हास्य व्यङ्ग्य कलाकारहरूले बलात्कारीलाई मृत्युदण्ड सजाय दिने व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। गाईजात्रा पर्वका अवसरमा काठमाडौँमा आयोजित साक्षात्कारमा हास्य कलाकारहरूले दमन रूपाखेतीले बलात्कारीलाई मृत्युदण्डको सजाय दिने व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो।
जनतालाई यतिसम्म कष्टप्रद यातना र दुःख पाइयो कि गणतन्त्र आएपछि अहिले करले थिचिया छ, हेर्नुहोस् है। त्यसभन्दा बढी चाहिँ यहाँ कानुन नियम धेरै बने, धेरै बनाइयो, तर त्यो कानुनले जनतालाई मात्र किन मिच्छ? आज चाहिँ बलात्कारीहरूलाई किन चाहिँ सजाय दिँदैन? त्यही भएर बलात्कारीको विषयमा चाहिँ नियम कराउनु पर्यो। त्यसमा चाहिँ मृत्युदण्डको सजाय जबसम्म नेपालमा हुँदैन तबसम्म बलात्कारी गर्दैन।
हास्य कलाकार दीपक राज गिरीले मुलुकी ऐन कर ऐनले मुलुकलाई शास्ति दिएको उल्लेख गर्दै सरकारको आलोचना गर्नुभयो। उहाँले मुलुकी ऐनले हास्य व्यङ्ग्य गर्न पनि नपाउने हो कि भन्ने चिन्ता छाएको बताउनुभयो।
अब हास्य व्यङ्ग्य पनि गर्न पाउने कि नपाउने, अथवा कुन लेभलको गर्न पाउने? अब यो ऐन हरेक दिन यो कर ऐन, मुलुकी ऐन, थुप्रै ऐन जन्माइरहेको छ यो नयाँ सरकारले। र अब के के नियम आउँछ हरेक दिन समाचार पनि पढ्नु पर्यो। र मलाई लाग्छ यो हास्य व्यङ्ग्य गर्न पाउनुहुन्न क्या तपाईँहरू भनेर अस्ति सोध्नु भएको थियो मलाई। अनि हुनसक्छ अब यसमा केपी ओलीजीको भनाइ के हुनसक्छ भने भएभरको हास्य व्यङ्ग्य मै गर्छु, त्यो दिपकै त्यो जितुहरूको के काम छ यो इन्डस्ट्रीमा? हुन पनि हो। अब एक किसिमले भन्नुपर्दाखेरि केपी ओलीज्यू अझ प्रधानमन्त्री हुनुहुन्छ, जसले 5 वर्षको म्यान्डेट पाउनु भएको छ, उहाँ यति धेरै हास्य व्यङ्ग्यसँग अभ्यस्त हुनुहुन्छ, उहाँका हरेक अभिव्यक्तिहरू हास्य व्यङ्ग्यपूर्ण हुन्छन्।
कार्यक्रममा हास्य कलाकार जितु नेपालले वर्तमान सरकारले व्यङ्ग्य पचाउन नसक्ने बताउनुभयो।
उहाँले नेताको पछि नलाग्न तर जनताको काम गर्न भने सहयोग गर्न पनि कलाकारहरूलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व लडाकु लेनिन विष्टलाई विमानस्थलबाट फर्काएको घटनाबारे गृह मन्त्रालयसँग स्पष्टीकरण सोध्नु भएको छ। प्रधानमन्त्री ओलीले यसबारे 24 घण्टाभित्र स्पष्टीकरण दिन गृहमन्त्री रामबहादुर थापालाई निर्देशन दिनुभएको हो। सोमबार बिहान सम्पादकहरूसँग भएको भेटमा प्रधानमन्त्री ओलीले हिडडुल गर्न पाउने वैयक्तिक स्वतन्त्रता हनन भएको प्रति आफ्नो ध्यान गएको बताउनु भएको छ। थाइल्यान्डमा हुन लागेको द्वन्द्व क्षेत्रमा युवा सामाजिक सहभागिताद्वारा उपचार र शान्ति स्थापना विषय कार्यशालामा सहभागी हुन जान लागेका लेनिन विष्टलाई अध्यागमन कर्मचारीले रोकेका थिए। अध्यागमनले उनलाई अध्यागमन ऐन 2049, अध्यागमन नियमावली 2051 तथा अध्यागमन कार्यविधि 2065 अनुसार बैंकक जानबाट रोकेको उल्लेख गरेको छ। तर बोर्डिङ पास लिएर अघि गइसकेपछि आफूलाई रोकिएको लेनिनले बताउनु भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले नेतृत्व लिएको स्थानीय तहका जनप्रतिनिधिहरूले जनतालाई शास्ति दिने गरी कर नलिएको स्पष्टीकरण दिएका छन्। नेपाली कंग्रेसले सोमबार काठमाडौँका आयोजना गरेको प्रशिक्षण कार्यक्रममा सहभागी भएका स्थानीय तहका जनप्रतिनिधिहरूले जनतालाई सेवा दिने तर शास्ति नदिने नीतिका साथ कर उठाउने काम सुरु गरिएको स्पष्टीकरण दिएका हुन्। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले आफ्नो पार्टीबाट निर्वाचित स्थानीय तहलाई न्यून बजेटको व्यवस्था गरिएको भन्दै सरकारको आलोचना गर्नुभयो। महर्जनले स्थानीय घर भाडा कर स्थानीय तहले लिने व्यवस्था भए पनि सरकारले गत वर्षको साउनदेखिको घर भाडा कर स्थानीय तहलाई हस्तान्तरण नगरेको गुनासो गर्नुभयो।
र यो वर्ष हामीले कर वास्तवमै त्यति बढाएका छैनौँ, मार्जिनली बढेको छ, मार्जिनली। र यसमा अर्को कुरा के त भन्दाखेरि यो वर्ष चाहिँ हामीले करमा चाहिँ छुट दिएका छैनौँ। गत वर्ष 10% छुट दिएकोमा यो वर्ष दिइएको छैन, फरक यति मात्रै हो। तसर्थ हामी कहाँ चाहिँ कुनै किसिमको कर चाहिँ जनता जनार्दनलाई चाहिँ तात्विक रूपमा मर्कै पर्ने गरी चाहिँ बढाएका छैनौँ। नेपाल सरकारले हामी नेपाली कङ्ग्रेसबाट विजय भएर गएका महानगर, नगर, उपमहानगरका मेयरहरूको ठाउँमा चाहिँ जुन किसिमको बजेट एलोकेट गरेको छ त्यो चाहिँ ज्यादै नै न्यून छ।
काठमाडौँ महानगरपालिकाकी उपमेयर हरिप्रभा खड्कीले जनतालाई दुःख दिने गरी कर लिने काम काठमाडौँ महानगरपालिकाले नगरेको बताउनुभयो।
महानगरपालिकाभित्र हामीले खास त्यस्तो जनतालाई दुःख हुने किसिमले यदि ट्याक्स लगाइसकेपछि जनतालाई त्यही तरिकाले चाहिँ हामीले सहज रूपमा चाहिँ सेवामूलक पनि दिनुपर्छ भनेर यसमा व्यापक लागेका छौँ। आज चाहिँ नेपाली कङ्ग्रेसले मेयर र उपमेयरहरूलाई बोलाएर यो सम्बन्धी र अब जनतालाई तपाईँहरू भनेको स्थानीय सरकार हो, मेन चाहिँ जरा भनेको तपाईँहरू हो, जनताको घर दैलोसम्म पुग्ने, जनताको आँगनसम्म पुग्ने भनेको तपाईँहरू नै भएको कारणले गर्दाखेरि जनतालाई सहज र सुहज रूपले कसरी लैजानुपर्छ भनेको कुरामा चाहिँ आज निर्देशनसहित हामीलाई चाहिँ यहाँ बोलाइएको।
कंग्रेसबाट निर्वाचित वालिङ नगरपालिकाकी उपमेयर कल्पना तिवारीले जनतालाई शास्ति हुने गरी कर नलिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले जनतालाई सेवा सुविधा दिएर कर लिने नीति आफ्नो नगरपालिकाले लिएको पनि पार्टी नेतृत्वलाई जानकारी गराउनुभयो।
करका दायराहरू बढाइयो, कर धेरै बढाएर चाहिँ नागरिकलाई शास्ति भएको कुरा कता सङ्घीयतालाई नै अप्ठ्यारो पार्ने खालको यो चाहिँ ध्येयले यी कुराहरू आएका हुन् कि भन्ने हामीलाई लागेको छ। र देश अहिले जुन सङ्घीयतामा प्रवेश गरेको छ, हामीले वालिङकै हकमा कुरा गर्दा हामीले त्यस्तो कुनै करहरू बढाएका छैनौँ र नागरिकलाई जति सक्दो धेरै सुविधाहरू उपलब्ध गराउने र उहाँहरूलाई सेवा बापत करहरू चाहिँ वृद्धि गर्नेछौँ र हामीले अहिले कुनै खालको करहरू वृद्धि गरेका छैनौँ र हामीले नागरिकलाई जसरी हुन्छ सेवाहरू उपलब्ध गराउने उद्देश्यका साथ अब हामी त चाहन्छौँ अझ उत्पादन गरेर नागरिक सक्षम भइसकेपछि मात्रै हामीले चाहिँ कर वृद्धि गर्ने उद्देश्य लिएका छौँ वालिङ नगरपालिकाले।
कंग्रेसबाट निर्वाचित रामग्राम नगरपालिकाका मेयर नरेन्द्र कुमार गुप्ताले स्थानीय सरकार सञ्चालन ऐन अनुसार कर लिइएको दावी गर्नुभयो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर।
बिमस्टेकको चौथो शिखर सम्मेलनको सम्पूर्ण तयारी पूरा। सदस्य मुलुकका विदेश मन्त्रालयका सचिवहरू सम्मिलित वरिष्ठ अधिकारीको बैठक मंगलबार बस्ने। 2074 सालको मदन पुरस्कार नीलम कार्की निहारिकाको उपन्यास योगमायालाई प्रदान गर्ने मदन पुरस्कार गुठीको निर्णय। जगदम्बा श्री पुरस्कार साहित्यकार मानन्दरलाई दिइने। जनतालाई शास्ति दिने गरी कर नलिएको कंग्रेसले नेतृत्व लिएका स्थानीय तहका जनप्रतिनिधिको स्पष्टीकरण। सरकारले आफूहरूलाई कम बजेट दिएको गुनासो। वाणिज्य विभागको टोलीद्वारा बल्खुस्थित तरकारी बजारको अनुगमन। अधिकांश पसल अवैध, टोलीलाई अवरोध गर्न खोज्ने एक व्यापारी पक्राउ। म्यानमारका रोहिंग्या जातिको नरसंहारमा सेना प्रमुख र 5 जना उच्च सैनिक कमान्डर दोषी देखिएका राष्ट्रसंघको निष्कर्ष। युद्ध अपराधको मुद्दा चलाउन सिफारिस। र बंगलादेशमा भदौ 19 गतेदेखि हुने 12औं साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा। राष्ट्रिय टोलीमा 4 वर्षपछि निराजन खड्काको पुनरागमन। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता योगेश भट्टराईले मापदण्ड विपरीत सञ्चालित सबै मेडिकल कलेज खारेज गर्न सरकारसँग पुनः माग गर्नुभएको छ। नेता भट्टराईले सरकारी तथा निजी क्षेत्रमा सञ्चालित सबै मेडिकल कलेजहरूको छानबिन गरी मापदण्ड विपरीत रहेका सबै कलेज तत्काल खारेज गर्न सरकारसँग माग गर्नुभएको हो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले निजी क्षेत्रबाट सञ्चालित शिक्षा र स्वास्थ्य संस्थाहरू बन्द गर्ने तयारीमा सरकार रहेको पनि स्पष्ट पार्नुभयो।
सबै अहिलेसम्मका मेडिकल कलेजहरूको छानबिन होस् भनेर 21वटा 22वटा मेडिकल कलेज छन्, त्यो मध्ये 7वटा जति सरकारी लगानीका छन्, अरू सबै निजी नै छन्। यी सबै मेडिकल कलेजको चाहिँ छानबिन गरौँ, उहाँहरूले कति लगानी गर्नुभयो, कति नाफा कमाउनुभयो, कति प्रोपर्टी आज छ, त्यसको एउटा छानबिन गरौँ। र आज मेडिकल काउन्सिलले र अन्तर्राष्ट्रिय संस्थाहरूले भनेको मापदण्डमा उनीहरू छन् कि छैनन् त्यो पनि हामी जाँच गरौँ। यदि मापदण्डमा छैन भने उनीहरूको लाइसेन्स खारेज गरौँ, दिएको छ भने पनि लाइसेन्स खारेज गरिदिउँ, स्ट्यान्डर्ड छैन भने, छन् भने उहाँहरूलाई हामीले क्रमशः राज्यको दायित्वभित्र कसरी ल्याउने एउटा अध्ययन गरौँ।
वर्षौं समानताको हकका लागि लडेको आफ्नो पार्टी नेतृत्वको सरकारले शिक्षालाई निशुल्क र अनिवार्य बनाउनेमा शंका गर्न नहुने नेता भट्टराईको तर्क छ। राजनीतिक विश्लेषक सोमत घिमिरेले सामर्थ्य बिनाका सपना बाँडेर सरकार आलोचनाको शिकार बनेको बताउनु भएको छ। अरनिको टेलिभिजनको कार्यक्रम दृष्टिकोणमा कुरा गर्दै विश्लेषक घिमिरेले सरकारको सैद्धान्तिक दृष्टिकोण कमजोर भएका कारण राज्यका अङ्गले काम गर्न नसकेको बताउनुभयो।
सरकार टक्रक्कै पुरानै राज्यमा आएर बस्यो, जुन कुरा केही रिफर्म गर्नुपर्ने थियो। जस्तो मैले इक्जाम्पल दिएर भन्नुपर्दा भन्छु, उदाहरण दिएर भन्नुपर्दा नेपालको कर्मचारी तन्त्र, यो कर्मचारी तन्त्रले सरकार जसको भए पनि डेलिभर गर्न सक्दैन थियो। सरकार डेलिभर गर्ने जनताप्रति उत्तरदायी कर्मचारी तन्त्र हामीले बनाएकै छैनौँ। यो जङ्गबहादुरको पालाको कर्मचारी तन्त्रलाई हामीले निरन्तर दिएका छौँ। यो 48 सालमा रिस्ट्रक्चर हुनुपर्ने काङ्ग्रेस चुक्यो, 62-63 पछि रिस्ट्रक्चर हुनुपर्ने माओवादी चुक्यो, अहिले रिस्ट्रक्चर हुनुपर्ने तपाईँको यी दुइटै पार्टी बनेर मिलेको नेकपा चुक्यो। एउटा तपाईँको यो हाम्रो राज्यको पुनर्संरचना भन्ने कुरालाई छायामा जुन पारियो र यत्तिकै यही संरचनामा म गर्न सक्छु भन्ने जस्तो गरियो नि त, दोस्रो त्यहाँनिर गल्ती भयो। र तेस्रो कहाँनिर भयो भने सरकार भनेको जनताको दिनदिनैको समस्यालाई समाधान गर्दै केही ठुला प्रोजेक्टहरू गर्ने कुरा हो। अब अलिकति सपना चाहिँ नै ठुला बाँडिदिने, त्यही पनि सपना पनि तपाईँको सामर्थ्यको नाभि नै तपाईँको चाहिँ पानी जहाज र रेलमा अडिया छ जस्तो गरेर एकदम समाजवादको नाभि मुख्य मुटु नै त्यही हो भन्ने हिसाबले प्रस्तुत गरियो, जुन कुरा कलकत्तामा त धेरै वर्ष अगाडिदेखि छ त।
उहाँले सरकारले 6 महिना रमाइलो गरेर बिताएको आरोप लगाउनुभयो। कानुनी र वैधानिक रूपमा सरकार 5 वर्षसम्म रहे पनि अहिलेको अवस्था हेर्दा 5 वर्ष रमाइलोमा बित्ने संकेत देखिएको बताउनुभयो।
कानुनी रूपमा, प्राविधिक रूपमा, वैधानिक रूपमा उहाँहरूलाई 5 वर्षको म्यान्डेट छ।
त्यसमा कुनै प्रश्न छैन। तर अब उहाँहरूले अहिलेको जुन दृष्टिकोणबाट, अहिलेको जुन चलाइबाट उहाँहरू चल्न खोज्दै हुनुहुन्छ, यसले त लामै समय पो यस्तै हो कि, किनभने उहाँहरू बाटो फेर्ने मुडमै देख्दिनँ म। कि अब स्टेरिङ अलिकति घुमाउनु पर्ने हो नि त। 6 महिना भइसक्यो, परिणाम आएको छैन। खास गरी सरकारका मन्त्रीहरूले पनि आफ्नो मन्त्रालयको, आफ्नो चाहिँ सरकारको परिणामका आधारमा प्रमाणित गर्न सक्नु भएको छैन। कसले प्रमाणित गर्नुभयो? छैन नि। जहाँ पनि अप्ठ्यारै छ, जहाँ पनि विवादै छ, एउटा कालीमाटीमा त्यता तिकाला छ, अब एउटा तरकारी गाउँको तरकारी यहाँ आइपुग्न 6वटा बिचौलिया पार गरेर आउनु पर्छ, केले छेक्छ त अहिलेको सरकारलाई?
उहाँले सरकारको पाइला यथास्थितिमा रहेको बताउनुभयो। 2 नम्बर प्रदेश सरकारले शनिबार रौतहटमा भएको डुङ्गा दुर्घटनामा मृत्यु भएका परिवारलाई जनही 2 लाख तथा घाइतेलाई 25,000 रुपैयाँ दिने घोषणा गरेको छ। सोमबार दुर्घटनास्थल रौतहटको टिकुवालियाको निरीक्षण गर्न पुग्नुभएका प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले आर्थिक सहयोग गर्ने घोषणा गर्नुभएको हो।
के तरफ से प्रत्येक मृतक के 2 लाख रुपया के हम घोषणा करता नहीं कि प्रदेश सरकार में।
मुख्यमन्त्री राउतलाई पुल समयमा नबन्नु र पुलका कारण यति ठूलो जनधनको क्षति भएकाले पुल निर्माण कम्पनीलाई कारबाही गर्न स्थानीयवासीले माग गरेका थिए। डुङ्गा दुर्घटना 3 जनाको मृत्यु भएको छ भने 3 जना अझै हराइरहेका छन्। सभामुख कृष्ण बहादुर महराले जनताको जीवनस्तरमाथि उठाउन प्रतिबद्ध भएर लाग्न जनप्रतिनिधिहरूलाई आग्रह गर्नुभएको छ। रुकुम पूर्वस्थित भूमे गाउँपालिकाको वृत्तचित्र तथा चिनारी नामक पुस्तकको सभामुख महराले समृद्धिका लागि उत्पादन बढाउनुको विकल्प नरहेको बताउनुभयो। उहाँले रुकुम पूर्वको समृद्धिमा त्यहाँका जनप्रतिनिधिहरूसँग एउटै आवाजका साथ आफू पनि अघि बढ्ने आश्वासन दिनुभयो। सभामुख महराले रुकुम पूर्वको विगतको गुरिल्ला युद्ध, संस्कृति र प्राकृतिक सम्पदालाई विश्वकै सम्पदाको रूपमा स्थापित गराउन सकिने सम्भावना पनि औल्याउनुभयो।
जनताको जनजीविकाको स्तरलाई उठाउनु पर्ने स्थिति छ, उत्पादनको कामलाई बढाउनु पर्नेछ। यो काम हाम्रो काममा छ। यो काम इतिहासले हाम्रो दायित्व, हामीलाई त्यो पुरा गर्ने दायित्व दिएको छ। त्यसकारण यहाँहरू सबैले त्यो दिशातिर कटिबद्ध हुन म विशेष आग्रह गर्न चाहन्छु। म यहाँहरू सबैलाई यो विश्वास दिलाउन चाहन्छु, म आफ्नो तर्फबाट पनि के गर्न सकिन्छ त्यहाँको विकासको समृद्धिका निमित्त हामी एउटै आवाजका साथ अगाडि बढ्ने कुरा म यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु। त्यस्तै अब हाम्रो भविष्य, अहिले म बस्दै गर्दा यहाँ यो चित्र हेर्दै गर्दा तिनवटा चिजहरू वास्तवमा यो पूर्वी रुकुम र त्यसमा पनि भूमि गाउँपालिकाको तिनवटा विश्वकै हेरिटेज हुन्छ, ऐतिहासिक थलोको रूपमा विकास गर्न सकिन्छ।
कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले रुकुम पूर्वमा गुरिल्ला पर्यटन विकासका लागि सरकारले आवश्यक सबै खालको सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
जुन गुरिल्ला ट्रेल हो त्यसको लागि यस वर्षको लागि पनि हामीले बजेट छुट्याएका छौँ र त्यो बजेटलाई यो ट्रेल पुरा नगरिन्जेलसम्म राखिरहने, निरन्तरता दिने गरी बहुवर्षीय कार्यक्रमको रूपमा अगाडि बढाउन खोजेका छौँ। यसो गर्न सक्दाखेरि यो ट्रेल, गुरिल्ला ट्रेल पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। गुरिल्ला ट्रेलको बारेमा अरू पूर्व मान्य सदस्यहरूको पनि उत्तिकै चासो छ।
कार्यक्रममा जनप्रतिनिधिहरूले रुकुम पूर्वलाई गुरिल्ला पर्यटनको रूपमा विकास गर्न सरकारसँग माग गरेका थिए। आगामी भदौ 14 गते बिहिबार काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बिहान 2.5 घण्टा नियमित उडान अवतरण रोकिने भएको छ। बिहान 8 बजेदेखि 10:30 बजेसम्म विमानस्थलमा अति विशिष्ट पाहुनाहरू सवार विमानहरू उत्रने भएकाले नियमित उडान अवतरण रोकिने भएको हो। बिमस्टेक शिखर सम्मेलनमा भाग लिन आउने विभिन्न राष्ट्रका प्रमुख तथा प्रतिनिधिको आगमनको सुरक्षालाई ध्यानमा राखेर यस्तो निर्णय गरिएको हो। यो समयमा सर्वसाधारणले विमानस्थलमा प्रवेश पाउने छैनन्। विमानस्थलका प्रमुख राजकुमार छेत्रीले भिभिआइपीहरूको आगमन हुने भएकाले नियमित उडान रोक्न लागि जानकारी दिनुभयो।
भदौ 14 र 15 गते त्रिभुवन विमानस्थल 24 घण्टा नै खुल्ला राखिनेछ। कुनै पनि उडान अवतरण प्रभावित नहोस् भने 24 घण्टा नै सेवा खुल्ला गर्न लागि हो। अहिले दैनिक 21 घण्टासम्म विमानस्थल चल्छ, तर 14 र 15 गते विमानस्थल 24 घण्टा नै खुल्ला हुनेछ। अब पालो आर्थिक खबरको। काठमाडौँको बल्खु स्थित तरकारी बजारका अधिकांश तरकारी विक्रेताले बिल बिजक बिना नै तरकारी खरिद तथा बिक्री गर्ने गरेको पाइएको छ। उद्योग वाणिज्य तथा आपूर्ति विभागको टोलीले सोमबार बिहान गरेको अनुगमनका क्रममा यस्तो तथ्य फेला परेको हो। एक रिपोर्ट।
सोमबार बिहानी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको नेतृत्वमा गएको टोलीले बल्खु स्थित तरकारी बजारको अनुगमन गर्दा अधिकांश विक्रेताले बिल बिजक बिना नै खरिद बिक्री गरेको पाइएको छ। कानूनको दृष्टिमा अवैध रूपमा सञ्चालन भइरहेका झण्डै 90% तरकारी विक्रेतासँग तरकारी खरिदको कुनै पनि किसिमको अभिलेख नरहेको फेला परेको हो। सोमबार बिहानै राजधानी बाहिरबाट आउने तरकारीका ट्रकसँग तरकारी झार्ने र खुद्रा तथा थोक बिक्री गर्ने गरेका व्यापारीलाई ट्रकबाट झारिएको तरकारीको मूल्यको दर समेत थाहा नहुने रहेछ। जब तरकारी बिक्री हुन्छ अनि तरकारीको मूल्य तोकिने गरेको पाइयो। खरिद बिल र बिक्री दरका बारेमा नि निकै बेर द्विपक्षीय वाद विवाद चलिरह्यो।
होइन, अनुगमन गरे एकदमै ठिक हो सर।
तपाईँको 30 टन आइदियो भने हामीले घटाएरै दिनुपर्ने हुन्छ।
होइन, अनुगमन गर्दाखेरि काठमाडौँले तरकारी कति खपत गर्छ भनेर त्यति पनि
यहाँ सुन्नुहोस्, यो मुला 71 लेखा छ होइन,
हजुर,
अनुगमन गर्नु पऱ्यो क्या सर।
केजी हो कि रुपियाँ हो कि के हो यो?
यो चाहिँ बुझाउन, यो को हो, यो मान्छे आउन, यो आएपछि सबै यो चाहिँ उहाँहरूले भरियाले बाँडेको लिस्ट हो सर।
यो झोला हो, बोरा हो सर, बोरा। यो त
अनि तपाईँले यही 71लाई चाहिँ कति पैसामा बेच्नुहुन्छ त?
भरियाले बाँडेको लिस्ट हो, यो होइन। यो
71 केजी हो कि यो तपाईँले मूल्य थाहा नपाएर कसरी बेच्नुहुन्छ के?
केजी होइन, बोरा हो।
व्यापारीको कुरा सुन्दा यस्तो लाग्थ्यो कि बजारमा बेवारिसे रूपमा तरकारी आउँछ, बिक्री हुन्छ अनि व्यापारीले फोन गरेर तरकारीको मूल्य दिन्छन्। उनीहरू अनुगमन टोलीसँग निर्धक्क भन्दै थिए, बजार हेरेर मूल्य निर्धारण हुन्छ। बजारमा आवश्यकता भन्दा बढी माल आए मूल्य कम हुने अनि आवश्यकता भन्दा कम माल आएमा मूल्य बढी हुन्छ।
हामीसँग त्यो कागजपत्र पसलको चाहिँ हुन्छ
पछि भने कतिखेर? तपाईँको खरिद सामान किनेको बिल हेर्नु न।
त्यो हाम्रो आउँदैन कि
अरूको अहिले त्यहाँ भयो, तपाईँकोमा किन भएन?
तरकारी विक्रेता दामोदर नेपालले कुनै पनि तरकारीको निश्चित मूल्य नहुने दावी गर्दै एउटै तरकारीको 3-4 थरी मूल्य हुने बताए।
250 रुपियाँ, किनभने मेरो क्वालिटी छैन सर। यो तरकारीको पनि 3-4 थरी भाउ हुन्छ सर। अब यो सरहरूलाई सोद्धा चाहिँ नौलो लाग्छ। म यो बोडी जस्तो अहिले बजारमा 400 छ, म यो 250 बेच्छु, 200 बेच्छु, मेरो क्वालिटीको छैन। क्वालिटी नभएपछि किन्न आउने व्यापारीले राम्रो चिज कहाँ छ त्यसलाई हाराडुस गरेर किन्छ, खाने कस्टमरले राम्रो देखेपछि खाइहाल्छ। अब मेरो यो नराम्रो चिज छ भनेपछि त्यसलाई मैले सस्तैमा बेच्नुपर्ने हुन्छ, लाने त्यो लगेर जुन खुद्रा पसल बेच्ने पनि सस्तैमा बेच्नुपर्ने हुनाले अब यसको मूल्य फिक्स भन्ने चाहिँ हुन्छ।
बल्खु कृषि तथा तरकारी बजारका सञ्चालक मोहन बस्नेतले डोको डोकोबाट सङ्कलन गरेर ल्याइएको तरकारी चोक चोकमा बेच्ने अवस्थालाई केही व्यवस्थित गर्दै छानामुनि सारिएकाले अन्य उद्योग व्यवसाय जस्तो कृषि व्यवसायलाई हेर्न नहुने बताए। उनले कानुनी रूपमा दर्ता हुने र बिल बिजक जारी गर्ने लगायतका काम भइरहेको भए पनि किसानले बिल दिने र व्यापारीले बिल काट्ने पद्धतिको सुरुवात नभएसम्म तरकारीको मूल्यलाई व्यवस्थित गर्न नसकिने तर्क गरे।
हामीले यो कृषि बजारलाई चाहिँ हामीले पहिला कसरी हेर्थ्यौँ भनेदेखि यो सामान्य किसानहरूले घर घरमा उत्पादन गरेका तरकारीहरू बजारसम्म ल्याउने र त बजारमा चोकमा राखेर बाटामा राखेर जुन बेच्ने प्रक्रियालाई अलिकति व्यवस्थित गरेर पानीको छानालाई टहरोभित्र राखेर बेच्ने चाहिँ व्यवस्थापन हामीले व्यवस्थापन गरेको हो। त्यसले गर्दाखेरि सबै कुराहरू जस्तै एउटा उद्योगीले व्यवसाय दर्ता गरेर उद्योग गरेको जस्तो यो कृषि क्षेत्रमा त्यो खालको व्यवस्थापन भइसकेको अहिले छैन। जहिलेसम्म तपाईँले एउटा किसानले बिल दिँदैन र यहाँको साथीहरूले बिल काटेर बेच्ने सिस्टमसम्म नआइरहँदाखेरि सबै भल्गर कुराहरू हुन्।
अनुगमनमा अवरोध सृजना गरेको भन्दै एक व्यापारीलाई नियन्त्रणमा लिए पनि बिल बिजक बिना तरकारी बेच्ने र खरिद बिल बिना नै ट्रकका ट्रक तरकारी झार्ने व्यापारीलाई कानुनी दायरामा ल्याउने कुरामा सरकारका कुनै ठोस योजना छैनन्। यसअघि पटक पटकका यस्तै प्रकारका समस्या देखेको अनुगमन टोलीले यसपटक पनि अर्को अनुगमनसम्मका लागि व्यापारीलाई अवैध काम गर्न छुट दिएको छ। अनुगमन टोलीमा रहेका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीका स्वकीय सचिव सन्तोष विष्टले कानूनले कल्पना गरेको व्यवस्थित बजार नपाइएको प्रतिक्रिया दिए।
जे जतिसम्म समस्या देखिएको थियो अहिले पनि त्यो समस्या यथावतै रहेको देखियो। मुख्य बिल बिजककै समस्या छ। जो कलेक्टरहरूले कलेक्टर गरेर यहाँ सामान लिएर आएछन् उनीहरूमा बिल नपाइएको देखियो। र बजारलाई व्यवस्थित गर्नले अझ पनि मुख्य गरी चाहिँ बिल बिजकै समस्या देखियो। अवस्था चाहिँ अव्यवस्थित छ। अब त्यसलाई चाहिँ दर्ता प्रक्रियामा गएको पनि कतिपय त देखियो, तर जुन मात्रामा कानुनले तोकेको चाहिँ बमोजिम मापदण्डभित्र रहेर व्यवसाय भएको त देखिया छैन। अब त्यसलाई चाहिँ कानुनी मापदण्डभित्र चाहिँ ल्याउने हामी प्रयास गर्छौँ।
विभागका निरीक्षक अधिकृत दीपक पोखरेलको नेतृत्वमा अनुगमन टोली सोमबार सबेरे 3 बजे बल्खु तरकारी बजार पुगेको थियो। टोलीले 3:30 बजेदेखि बजार अनुगमन सुरु गरेको थियो।
बिमस्टेक राष्ट्रहरूबीच बिजुली आदान प्रदानका लागि अन्तर्देशीय बिजुली प्रसारण लाइनको सञ्जाल निर्माण गर्ने बारे समझदारी हुने भएको छ। बिमस्टेकको 7 राष्ट्रबीच ग्रिड कनेक्टिभिटीबारे समझदारी हुने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भदौ 14 र 15 गते काठमाडौँमा आयोजना हुने शिखर सम्मेलनपछि यो समझदारी कार्यान्वयन भएमा एक देशबाट अर्को देशमा ग्रिडहरू जोडिनेछन्। यसबाट क्षेत्रीय स्तरमा विद्युतीय खरिद बिक्रीका लागि बाटो खुल्नेछ। यसअघि सार्क राष्ट्रहरूबीच पनि यस्तो समझदारी भइसकेको छ। बिमस्टेक तहमा यस्तो समझदारी भएमा नेपालले म्यानमार हुँदै थाइल्यान्डसम्म पनि विद्युत बेच्नका लागि पहुँच पाउने अवस्था बन्छ। हालसम्म नेपालले विद्युत आदान प्रदानका लागि भारत र बंगलादेशसँगै मात्रै समझदारी गरेको छ। यसअघि पनि सार्क स्तरमा भएको यस्तै सहमति कार्यान्वयनमा नआएकाले यसबाट धेरै उत्साहित हुने अवस्था चाहिँ नरहेको ऊर्जा विज्ञहरू बताउँछन्। यद्यपि कार्यान्वयनमा तत्परता देखाएका त्यसले नेपाल, भुटान लगायत जलविद्युतमा धेरै सम्भावना भएका मुलुकलाई बढी फाइदा हुनेछ भने ऊर्जा संकट भोगिरहेका अन्य देशले पनि लाभ उठाउन सक्ने अवस्था बन्नेछ। अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्र संघका अनुसन्धानकर्ताहरूले म्यानमारका रोहिंग्या अल्पसंख्यकको जातीय नरसंहारमा म्यानमारका सेना प्रमुख र 5 जना उच्च सैनिक कमान्डर दोषी देखिएकाले उनीहरूमाथि मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेका छन्। उनीहरूले सोमबार प्रकाशन गरेको प्रतिवेदनमा म्यानमारको यस घटनाको स्वतन्त्र अन्तर्राष्ट्रिय छानबिन गर्नुपर्ने पनि जनाएका छन्। म्यानमारले गत वर्ष अगस्तमा रखाइन राज्यमा गरेको निर्मम दमनबाट जोगिन करिब 7 लाख रोहिंग्या मुस्लिम समुदाय भागेर बंगलादेशमा आश्रय लिन पुगेका थिए। म्यानमार सेनाले रोहिंग्या पृथकतावादीको खोजीका नाममा मुस्लिम समुदायका घरहरूमा अन्धाधुन्द आगजनी, हत्या र बलात्कार गरेको आरोप छ। म्यानमारले जातीय सफायाको आरोपको जोरदार रूपमा खण्डन गर्दै रोहिंग्या विद्रोहीका आक्रमणको जवाफ मात्र दिएको बताउँदै आएको छ। प्रतिवेदनमा सेनामाथि रखाइन, काचिन र सान राज्यमा मानवता विरुद्धको अपराध र युद्ध अपराधको मुद्दा चलाउनु पर्ने उल्लेख छ। प्रतिवेदनमा नोबेल पुरस्कार विजयी म्यानमारकी लोकप्रिय नेत्री आङ सान सुकीको पनि आलोचना गरिएको छ। नेत्री सुकीले रोहिंग्या समुदायमाथिको कारबाही रोक्न सरकार प्रमुखको महत्त्वपूर्ण जिम्मेवारीमा रहे पनि केही काम गर्न नसकेको प्रतिवेदनमा भनिएको छ। राष्ट्रसंघीय अनुसन्धानदाताहरूलाई म्यानमार प्रवेशमा रोक लगाएको थियो, तर अनुसन्धानदाताहरूले 857 जना पीडित र प्रत्यक्षदर्शीसँग अन्तर्वार्ता लिएका थिए। जापानले अफगानिस्तानलाई 81 लाख अमेरिकी डलरको सहयोग गरेको छ। सो रकम अफगानिस्तानका आमा र उनीहरूका सन्तानको आधारभूत स्वास्थ्य सेवाको उपचारको सहयोगार्थ दिइएको राष्ट्रसंघीय बालकोष युनिसेफले जनाएको छ। जापान सरकारले अफगानिस्तानमा मातृ शिशु स्वास्थ्य कार्यक्रमका लागि युनिसेफ मार्फत यो रकम उपलब्ध गराइएको हो। यस सहयोगबाट अफगान आमा र बालबालिकाको स्वास्थ्य, कुपोषण, शुद्ध पानी जस्ता विषयमा ठूलो सहयोग हुने अपेक्षा गरिएको विज्ञप्तिमा उल्लेख छ। जापानको यस सहायताबाट अफगानिस्तानका 34वटा प्रान्तमा आमा र शिशुको आधारभूत स्वास्थ्य सेवामा सहयोग पुग्नेछ। जापानले गरेको यो पछिल्लो सहयोगमा 52 लाख आमा र शिशुलाई फाइदा हुने जानकारी दिइएको छ। युनिसेफका अनुसार 21 लाख गर्भवती र 31 लाख बालबालिकाले यस सहयोगबाट लाभ उठाउन सक्नेछन्। चोरहरूले पाराग्वेमा प्रहरीको कोतबाट 42वटा शक्तिशाली बन्दुक चोरेको पत्ता लागेको छ। निरीक्षणका क्रममा अधिकारीहरूले ती FAL battle राइफलहरूको ठाउँमा काठ र प्लास्टिकका नक्कली बन्दुक राखिएको भेटिएको छ। प्रत्येकको मूल्य $10,000 सम्म राखिएका ती राइफलहरू कालो बजारमा देखा पर्न थालेपछि अनुसन्धान थालिएको थियो। कोतमा भण्डार गरेर राखिएको भए पनि ती हतियारहरू प्रयोग योग्य थिए। चोरिएका केही राइफलहरू तस्करी गरेर छिमेकी देश अर्जेन्टिना र ब्राजिल लगिएको हुन सक्ने बताइन्छ। लामो समयदेखि ब्राजिलले आफ्नो देशमा बरामद गरिएका धेरै अवैध हतियारहरू पाराग्वेबाट तस्करी गरी ल्याइएको बताउने गरेको थियो। पाराग्वेका सञ्चार माध्यमले नक्कली बन्दुकको तस्बिर प्रकाशित गर्दै देशको प्रहरीको इतिहासमा अति लाजमर्दो काण्ड भएको जनाएका छन्। अब पालो खेल खबरको। एसिया कप छनौट क्रिकेट प्रतियोगिता खेल्न नेपाली टोली सोमबार मलेसियाका लागि प्रस्थान गरेको छ। बुधबारदेखि सुरु हुने प्रतियोगिताको तयारीका लागि श्रीलङ्कामा रहेका नेपाली टोली त्यहीँबाट मलेसिया प्रस्थान गरेको हो। टोलीका एक सदस्य सन्दीप लामिछाने पनि क्यारेबियन प्रिमियर लिग CPL छाडेर मंगलबार सिधै मलेसिया पुग्नेछन्। यस प्रतियोगितामा जित हासिल गर्न सकेमा नेपालले भारत र पाकिस्तान जस्ता मुलुकको सिनियर टोली विरुद्ध खेल्न पाउनेछ। नेपालले बुधबार पहिलो खेल ओमानसँग खेल्नेछ। प्रतियोगितामा नेपाल र ओमानसँगै सिंगापुर, हङकङ, आयोजक मलेसिया र UAE छन्। नेपालले भदौ 14 गते UAEसँग, 16 गते मलेसियासँग, 17 गते सिंगापुरसँग र 19 गते हङकङसँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिन प्रणाली अनुसार हुने खेलमा शीर्ष 2 स्थानमा रहने टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। बंगलादेशमा आउँदो 19 गतेदेखि 30 गतेसम्म हुने 12औं साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। अभ्यासमा रहेका 30 सदस्यीय टोलीबीच अन्तिम 20 जना छनौट गरिएको हो। प्रशिक्षक बालगोपाल महर्जन र सहायक प्रशिक्षक किरण श्रेष्ठले विराज महर्जनको कप्तानीमा रहने गरी खेलाडी छनौट गरेका हुन्। राष्ट्रिय टोलीमा 4 वर्षपछि निराजन खड्का फर्किएका छन्। यस्तै पहिलो पटक सुमन अर्याल पनि राष्ट्रिय टोलीमा परेका छन्। पहिले टोलीमा रहेका जर्ज प्रिन्स कार्की र कमल श्रेष्ठ भने बाहिरिएका छन्। नेपाल साफको समूह एमा आयोजक बंगलादेश, पाकिस्तान र भुटानसँगै रहेको छ। टोलीमा गोलकिपरका लागि किरण चेम्जोङ, विकेश कुथु र एलन नेउपानेको नाम समावेश गरिएको छ। डिफेन्डरमा आदित्य चौधरी, दिनेश राजवंशी, देवेन्द्र तामाङ, विराज महर्जन, अनन्त तामाङ, रोहित चन्द र सुमन अर्याल रहेका छन्। मिडफिल्डरमा हेमन्त थापा मगर, हेमन गुरुङ, विशाल गुरुङ, विशाल राई, सुनिल बल, सुजल श्रेष्ठ र निराजन खड्का टोलीमा समावेश छन्। त्यस्तै फरवार्डमा भरत खवास, विमल घरती मगर, नवयुग श्रेष्ठ र अन्जन विष्टको नाम समावेश छ। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। बिमस्टेकको चौथो शिखर सम्मेलनको सम्पूर्ण तयारी पूरा। सदस्य मुलुकका विदेश मन्त्रालयका सचिवहरू सम्मिलित वरिष्ठ अधिकारीको बैठक मंगलबार बस्ने। 2074 सालको मदन पुरस्कार नीलम कार्की निहारिकाको उपन्यास योगमायालाई प्रदान गर्ने मदन पुरस्कार गुठीको निर्णय। जगदम्बा श्री पुरस्कार साहित्यकार मानन्दरलाई दिइने। जनतालाई शास्ति दिइने गरी कर नलिएको कंग्रेसले नेतृत्व लिएका स्थानीय तहका जनप्रतिनिधिको स्पष्टीकरण। सरकारले आफूहरूलाई कम बजेट दिएको गुनासो। वाणिज्य विभागको टोलीद्वारा बल्खुस्थित तरकारी बजारको अनुगमन। अधिकांश पसल अवैध, टोलीलाई अवरोध गर्न खोज्ने एक व्यापारी पक्राउ। म्यानमारका रोहिंग्या जातिको नरसंहार सेना प्रमुख र 5 जना उच्च सैनिक कमान्डर दोषी देखिएका राष्ट्रसंघको निष्कर्ष, अपराधको मुद्दा चलाउन सिफारिस।
र बंगलादेशमा भदौ 19 गतेदेखि हुने 12औं साफ च्याम्पियनसिपका लागि नेपाली राष्ट्रिय फुटबल टोलीको घोषणा। राष्ट्रिय टोलीमा 4 वर्षपछि निराजन खड्काको पुनरागमन। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।